पहाडको राजनीतिमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको बढ्दो जनाधारहरूलाई आज जनताले साथ दिएर श्रीमान अजय एडवर्डज्यूको आफ्नो एउटा दूरगामी भिजन अनि कन्सेप्टलाई मन पराएर सम्पूर्ण क्षेत्र क्षेत्रबाट, जग्गा जग्गाबाट आज जनप्रतिनिधिहरूले आज समर्थन जनाएर पहाडमा एउटा दरिलो विपक्षको रूपमा आज खडा गरेको अवस्थामा यो जन अभियानको क्रमलाई आज धमिल्याउन अनि काहीँ न काहीँ विघ्न बाधा दिने प्रयास स्वरूप आज विपक्षी दलहरूले आज जुन माहौलहरू सृजना गर्दैछ अनि यस्तो खालको माहौलको सर्वप्रथम म आज खण्डन गर्न चाहन्छु। आज शान्तमय पहाडमा आज गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्षित्व नेतृत्व श्रीमान श्रद्धेय दाजु श्रीमान आलोक कान्तमणि थुलुङ दाजुको जुन बयानहरू देखे, हिजो मात्रको जुन खरसाङबाट जुन उहाँले एउटा थानामा एउटा कुनै विषय सम्बन्धी एउटा डायरी गरे पश्चात जब उहाँले फर्किँदाखेरिको उहाँको जुन बयानहरू सुने, एउटा सिनियर लिडर हो भनेर उहाँले आफूले आफूलाई भनिरहेको छ अनि हामी एउटा तर्क गर्नु सक्ने व्यक्तिको रूपमा आफूले आफूलाई प्रस्तुत गरिरहेको व्यक्तिले तर हिजो काहीँ न काहीँ आफ्नो एउटा मर्यादालाई अलिकति नाघेर काहीँ न काहीँ जुन तरिकाले उहाँले एउटा बयानहरू दिने क्रम गर्यो अनि बयानबाजी गर्ने जुन उहाँले एउटा शब्दहरू युज गरेको छ, जसमा कि एउटा उहाँले थर्ड क्लासको राजनीति गर्दैछ भनेर जुन अजय एडवर्डज्यूलाई जुन उहाँले एउटा आरोप नै लगाउनु भयो अनि यस्तो कुराको अनि यस्तो खालको विचारको चाहिँ म सर्वप्रथम चाहिँ खण्डन गर्न चाहन्छु। अनि केही 3-4 दिन अघि मात्रै श्रीमान अजय एडवर्डज्यूको पिएसओ हटाउनु अनि त्यसको बादमा आज आएर गोर्खा प्रजातान्त्रिक मोर्चाको शीर्षित्व नेतृत्वले यस्तो खालको बयान दिनु के बढ्दो जनाधार देखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लिडरहरू अतालिएको त होइन? श्रीमान अजय एडवर्डज्यूको भिजनलाई, कन्सेप्टलाई मन पराएर जनताले रुचाएर एउटा पहाडको राजनीतिलाई परिवर्तन गर्ने दिशामा लम्किएको देखेर उनीहरू भयभीत भएको होइन? होइन भने आफूले आफूलाई म तर्क गर्नु सक्ने योग्यको व्यक्ति भनेर श्रद्धेय श्रीमान आलोक दाजुले जहिले पनि भनिरहने व्यक्ति आज हिजो 81 थर्ड क्लास भन्ने उहाँको मनोस्थिति कसरी आज त्यहाँ आइपुग्यो, सोच्ने विषय हो। अब जनाधार गुमाउँदै गरेको पार्टीको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छिट्टै नै परिवर्तन हुँदैछ भन्ने कुराको यो सबैभन्दा ठुलो सन्देश हो। म स्पष्ट बताउन चाहन्छु। अनि हेर्नुहोस्, आज फलेको रुखमा नै झटारो हान्ने काम गर्दछ। आज पहाडमा सत्ता उनीहरूको छ, अनितकालमा सबैभन्दा ठुलो अजयको जय जयकार छ। आज योभन्दा उनीहरूको दुर्बल, उनीहरूको कमजोर शासन प्रणाली योभन्दा कमजोर स्थितिमा पुगेको त आज उनीहरूको बयानबाजीले प्रमाणित गरेको पनि म सम्पूर्ण दर्शकसँग, सम्पूर्ण जनता जनतासँग म यो बताउन चाहन्छु। हेर्नुहोस्, काम कुरो एकातिर अनि कुम्लो बोकी ठिमीतिर भनेर भनिन्छ नि, आज उहाँहरूको गतिविधि त्यस्तै छ। आज उहाँले श्रीमान अजय एडवर्डज्यूलाई थर्ड क्लासको लिडर भनेर भन्नुहुँदै थियो, जसले चाहिँ बालाबासको एउटा ब्रिज बनायो, जसले स्काई वक बनायो, जसले त्यहाँनिर हिँड्नु नसक्ने बाटोहरू थियो त्यसमा बाटोमा गाडी कुद्ने एउटा स्थिति बनायो, जग्गा जग्गामा पुग्नु नसकेको ठाउँमा सडकहरू निर्माण गर्दैछ, खन्दैछ, पुर्याइदिँदैछ, जनतालाई भेट्ने समय दिएर जनताको दुःख सुखमा आज उहाँ उभिएको छ। अनि उहाँ चाहिँ थर्ड क्लास, तर तपाईँहरू जो चाहिँ सत्तामा बसेको छ, शासनमा बसेको छ, स्वार्थलाई अगाडि राखेर स्वाभिमान बेचेर चाहिँ 2017मा छिरेको, भित्र पसेको राजनीतिक दलको नेतृत्वहरू चाहिँ एक नम्बर फर्स्ट क्लास। अनि जसले चाहिँ काटेको घाउको मलम सरह भएर आज पहाडलाई आज अघिल्लोतर्फ लगिरहेको छ, आज उहाँ चाहिँ थर्ड क्लास। आज तपाईँले त्यस्तै खालको थर्ड क्लास हो भन्छौ भन्यो भने हामीलाई सम्झ थर्ड क्लास, यही थर्ड क्लासको लिडर भनेर भन्छौ भने यही थर्ड क्लास र तिमी फर्स्ट क्लासको अन्तर छुट्याउँदा छुट्याउँदाखेरि तिमीहरू आफ्नो शासनबाट, आफ्नो तिमीहरूको यो प्रणालीबाट तिमीहरू बाहिरिएको समय आइसकेको छ। तिमीहरू त्यसमा चिन्ता गर्नुहोस्।
म यही कुरा बताउन चाहन्छु। अनि विशेष गरेर आज अजय एडवर्डलाई तपाईले थर्ड क्लास भन्ने शब्दमा म सबैभन्दा ठुलो कुरा चाहिँ पार्टीको तर्फबाट म खण्डन गर्न चाहन्छु अनि घोर आपत्ति पनि जनाउन चाहन्छु। आज अजय एडवर्ड भनेको सम्पूर्ण पहाडमा आज विकल्प लिडरको रूपमा प्रस्तुत हुँदै गरेको एउटा लिडर हो। अनि जति पनि राजनीतिमा आस्था भरोसा बोकेर हिँडेको युवा युवती, संघ संस्था, संगठनहरू इत्यादि इत्यादि हरेकको चाहिँ शरीरमा सञ्चालन हुने रगतको अर्को नाम हो अजय एडवर्ड। अनि आज त्यो अजय एडवर्ड चाहिँ तपाईले थर्ड क्लास देख्नु भनेको तपाईको सत्ता, तपाईले टेकेको जमिन, तपाईले गरेको कर्म चाहिँ हल्लिनु थालेछ। जनताले यहीँबाट चाहिँ प्रत्याभूति गर्नुपर्छ, यहीँबाट चाहिँ ग्यारेन्टी लिनुपर्छ, उहाँहरू अब कमजोर भइसकेछ भन्ने कुराको चाहिँ म विशेष गरेर बोध गराउन चाहन्छु। अनि साथै म सम्पूर्ण जनता समक्ष इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जति पनि कर्मठ सदस्यहरू आस्था भरोसा राखेर आज जुडिएको ती व्यक्तिहरूलाई पनि म विशेष गरेर म भन्न चाहन्छु, अहिलेको राजनीतिक माहौललाई गरमाएर तपाई हामी भित्रमा शान्ति श्रृङ्खलाहरू बिगार्ने काम गर्छ, हामीलाई भड्काउने हामीलाई यो कामहरू गर्छ। त्यसको लागि तपाईहरू सबैले एउटा संयम लिएर तपाईहरूले म भन्न चाहन्छु, अहिलेको राजनीतिक माहौललाई गरमाएर तपाई हामी भित्रमा शान्ति श्रृङ्खलाहरू बिगार्ने काम गर्छ, हामीलाई भड्काउने हामीलाई यो कामहरू गर्छ। त्यसको लागि तपाईहरू सबैले एउटा संयम लिएर तपाईहरूले आफ्नो धैर्यलाई लिएर अगाडि बढ्नुपर्छ। कसैले उक्साउँदा, कसैले प्रभोग गर्दा, राजनीतिक बयानबाजीहरू दिँदा हामी आवेशमा आउनु हुँदैन, हामीले हाम्रो कर्म बिर्सिनु हुँदैन। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यही भनाइलाई हामी अगाडि लिएर हामी अगाडि हिँड्नुपर्छ भन्ने कुरा पनि म विशेष सन्देश दिन चाहन्छु। अनि सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरू हुनुहुन्छ, जसले आज उहाँहरू एक नम्बर हो भनेर भन्नुहुन्छ भने तपाईँहरू एक नम्बरले खोइ त आज 15% र 30%को आज चिया श्रमिकहरूको भूमि अतिक्रमण हुने जुन राजपत्रहरू जारी हुँदा पनि, नोटिफिकेसन जारी हुँदा पनि तपाईँहरू एक नम्बरले त खोइ आजसम्म एउटा विरोध पनि देख्दैनौ त। तपाईँहरूले त्यो उयसको जुन अधिसूचनाको विकल्पमा अर्को यहाँको जनहितलाई हुने, यहाँको चिया बगानलाई हुने, यहाँको पुर्खौ पुर्खदेखि रगत सिँचाएर बसेको जमिनको हितमा आउने नोटिफिकेसन त तपाईँहरूले निकाल्नु सक्नु भएन त। अनि तपाईँहरूको चाहिँ एक नम्बरको राजनीति त्यही हो। अनि आज जसले जनताको पक्षमा उभिँदैछ, जसले चाहिँ श्रमिकको पक्षमा उभिँदैछ, जसले चाहिँ विकल्प पहाडको एउटा राजनीतिक दल भएर सरकारको अगाडि घोडा टेक्दिन भनेर चाहिँ हामी जुन अगाडि तरिकाले प्रस्तुत हुँदैछ, आज त्यो लिडरलाई चाहिँ तपाईँले थर्ड क्लास। अनि यस्तो खालको राजनीतिक बयानले कदापि पहाड परिवर्तन हुँदैन भन्ने कुरा म स्पष्ट बताउन चाहन्छु। अनि मुख्य कुरा आज हिजो आज मात्र होइन, धेरै अगाडि दिनदेखि, धेरै अगाडि जब हाम्रो पार्टीको स्थापना कालदेखि नै जब अजय एडवर्डज्यू समाज सेवाको साथसाथमा जब राजनीतिमा प्रवेश गर्यो, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो अभियानसम्म आउँदा पनि एउटा कुराले लान्छना लगाउँथ्यो, विपक्षीले लगाउँथ्यो, त्यो के हो भनेर भन्दाखेरि चाहिँ आज राज्यको बी टिम भनेर हामीलाई भन्थ्यो। आज सबैभन्दा ठुलो कुरा चाहिँ आज त्यही भन्ने व्यक्तिहरूले चाहिँ पहिला सुरु चिन्तन मनन गर्नु अनि गौर गर्नु। आज अजय एडवर्ड राज्यको बी टिमको, यो पार्टी बी टिम हो अनि उहाँ बी टिमको छत्र छायामा हुर्केको नेता र हिँड्ने नेता हो भने चाहिँ आज चाहिँ अजय एडवर्डको साथमा चाहिँ एउटा भएको पिएसओ पनि हटाउने थिएन। आज 10वटा पिएसओ लगेर राखेर बरु उसलाई हिँडाउँथ्यो होला, तर उहाँको पिएसओ हटाउनु भनेको सबैभन्दा ठुलो प्रमाण हो। जसले अजय एडवर्ड अनि यो जनशक्ति फ्रन्टलाई बी टिम भनेर भन्छ, उनीहरूको लागि मुतोड जवाब हो। न केन्द्रको छत्रछायामा, न राज्यको छत्रछायामा, न कुनै सरकारको, न कसैको यो उयसमा जन्मेको कुनै राजनीतिक दल होइन। अनि त्यो लिडरको श्रेणीमा चाहिँ अजय एडवर्ड पर्दैन भन्ने कुरा म विश्वस्त पनि गराउन चाहन्छु। अनि अजय एडवर्ड सरकारको व्यक्ति होइन, अजय एडवर्ड गोर्खाको व्यक्ति हो भन्ने कुरालाई पनि म विशेषसँग सम्पूर्णलाई बताउन चाहन्छु। अनि यस्तो खालको बयानबाजीले पहाडको राजनीतिलाई अन्य दिशातिर लम्काउने अनि शान्ति श्रृङ्खलालाई भड्काउने प्रयास कसैले पनि नगरोस्। यदि यस्तो खालको बयानबाजी दिएर यदि पहाडलाई अर्को दिशामा लान्छ, यहाँको भाइचारा टुटाउने कसैले पनि काम गर्छ भने त्यसको दायित्व प्रशासन अनि अहिलेको सत्ता पक्षको राजनीतिक दलले जिम्मेवार लिएको हुनुपर्छ भन्ने कुरा पनि म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि म फेरि पनि अन्तमा यही भन्न चाहन्छु, यस्तो खालको बयानबाजीहरूले पहाडको शान्ति श्रृङ्खलालाई कसैले पनि नबिगारोस्। अनि हाम्रो जति पनि समर्थकहरू छ, जति पनि शुभचिन्तकहरू छ, हामी कर्म गर्दै जान्छौँ, हामी हाम्रो कर्मलाई सिद्धान्तलाई नै अगाडि लिएर हामी बढ्दै जान्छौँ भन्ने कुरामा तपाईँहरू समक्ष विश्वास राख्दै मेरो आज सानो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।